र आज यो साइट भ्लग एउटा बनाउँदैछु है, कस्तो हुन्छ तपाईँलाई कतिको मनपर्छ। यो म एउटा साइटमा आएको छु, यता पनि बन्दैछ र यो लगभग लगभग बनिसकेको अवस्थामा छ। यसको बारेमा चाहिँ कुरा गरौँ है त। ल यो त्यही अब आर्किटेक्टहरूले यसलाई निस भन्छ। अब हामीले साधारण भाषामा बुझ्ने हो भने यसलाई के अरे गाउँघरमा खोपा भन्छ नि, त्यो टाइपको हो। यसमा अलिक डिजाइनहरू दिन सकिन्छ, त्यसको माथि स्पट लाइटहरू राखेर यसमा हामीले यसो डिस्प्ले गर्ने सामानहरू अथवा पोर्ट्रेटहरू राखेर अलिकति हाइलाइट गरेको हो है। यसलाई चाहिँ निस भन्छ आर्किटेक्टहरूले। सो हामीले चाहिँ यसलाई नर्मल रूपमा खोपा नै भनेर बुझ्न सक्छ है त। वालहरूमा यस्तो डिजाइनहरू दिन सकिन्छ है। अलिकति कुनै वालहरू प्लेन छ, जस्तै मानिलियो यतापट्टि यो वाल छ, यो वाल प्लेन छ नि त होइन। सो यस्तो प्लेन वालमा चाहिँ केही मात्रामा डिजाइन दिउँ भनेर हामीले त्यस्तो निसहरू अथवा खोपाहरू बनाउन सक्छौँ है। त्यसपछि अब यो अलिकति यो इलेक्ट्रिकल वायरिङ, यो जुन हाम्रो कन्डक्ट पाइप छ, यो कन्डक्ट पाइपहरू पनि पछ्याउने काम गरिँदै रहेछ है। यो चाहिँ पार्किङ भयो। जहिले पनि पार्किङ चाहिँ हाम्रो माथिको अर्को स्ट्रक्चर भनेको माथिल्लो अर्को लेभलभन्दा यो चाहिँ हामीले एक स्टेप डाउन गरेका हुन्छौँ है। यहाँनिर चाहिँ 1 फिट डाउन छ। अब यसमा हाम्रो कोरासोरा गरेपछि त्यहाँनिर जुन 6 इन्चीको राइजर आइरहेछ त्यो बराबर हुन्छ होइन। त्यो भयो। यो पानीको लाइन यसरी दिएको छ र हामीले नर्मल्ली चाहिँ पार्किङमा ट्याङ्की बनाउने सल्लाह दिँदैनौँ, बनाउँदैनौँ पनि, प्रायः भर्याङको तल नै बनाउने गरिन्छ है। त्यसपछि अब यस्तो खालको लेआउट अथवा यस्तो खालको प्लानमा ढोका यसरी र हामीले झ्याल यसरी राखेर यो पार्किङको थ्रु हामीले यो भर्याङलाई लाइट दिन सक्छ है। त्यसपछि अर्को अब वायरिङको काम छ। यो त मेटल बक्स हो है। अब नर्मली नेपालमा चाहिँ अलिक सस्तो भनेको ग्याङ स्विचहरू सस्तो पर्छ, अनि यो 3-5 को हुन्छ मेटल स्विच। यस्तै अब यो ग्रेनाइटहरू अब नेपाली बजारमा लगभग हामीले 250देखि 350, 400सम्मको ग्रेनाइटहरू नर्मली हामीले रेजिडेन्सियल घरमा प्रयोग गरिरहेका हुन्छ, त्योभन्दा माथिको पनि पाइन्छ है। अब यसलाई तपाईँको अवस्था हेरेर हामीले प्रयोग गर्न सक्छौँ। यो जुन सेतो यो सेतो सेतो कलरको छ, यो एक प्रकारको भयो, यो अर्को प्रकारको भयो। यहाँ हाम्रो रिजर्भ ट्याङ्क भयो है। त्यसपछि यो हाम्रो मेन ढोकाबाट छिरेपछि यो एउटा हाम्रो फ्ल्याट भयो। यो फ्ल्याटको हामीले दायाँ बायाँ पनि यसरी एउटा निस राखिदिएको छौँ डिजाइन यसो दिनलाई प्लेन। अनि यतापट्टि पनि एउटा निस छ। यहाँनिर यसको माथि स्पटलाइट राखेर यसलाई हामीले केही पोर्ट्रेटहरू अथवा केही राखेर यसलाई सुन्दर बनाउन सक्छौँ कि प्लेनभन्दा पनि यस्तो राखेर काम गर्दाखेरि अलिक सुन्दर देखिन्छ। यो बनाउनु छ भने चाहिँ अगाडि नै वाल लाउँदाखेरि नै प्लान गरेर बनाउनु जरुरी छ है त। त्यसपछि यो फ्ल्याटभित्र छिरौँ। यो लिभिङ रुम भयो होइन। त्यस्तै यतापट्टि यो टोयलेट भयो। टोयलेटको पछाडि भोइड छोडिएको छ। नर्मली हामीले टोयलेटको पाइपिङहरू त्यस्तै टोयलेटको लागि भेन्टिलेसनहरू चाहिँ यसरी पछाडि भोइड छोडेर दिने गर्छौँ है। तुलनात्मक रूपमा सानो जग्गा हुन्छ। अब यो ल्यान्ड पनि 3 आनामा बनेको यो घर भयो होइन। यस्तो भोइडहरू चाहिँ टोयलेटको पछाडि छोडेर नै प्लान गर्दाखेरि कोठाहरू म्यानेज गर्न सकिन्छ है। त्यस्तै यतापट्टि यो एउटा कोठा छ है, खापाहरू पनि बनेको रहेछ। यो झ्याल तुलनात्मक रूपमा यो काठको झ्यालहरू राम्रो हुन्छ है, बलियो हुन्छ। तर अब अहिले यो काठहरू निकै धेरै नै किसिमको आउन थालिसकेको छ बजारमा, त्यसैले मान्छेहरू युपिभिसी एल्युमिनियमतिर गएको पनि देखिन्छ है। यो खापाहरू भयो। यो खापाहरू चाहिँ यसरी नै बनाएर सुकाएर राख्दा राम्रो हुन्छ। जति धेरै सुक्यो त्यति नै पछि यसमा पसाङ्ग्रिने समस्या कम आउँछ है। हामीले यसमा प्रयोग गरेको थियो यो चाहिँ 1 नम्बर अग्राठ हो, नेपाली अग्राठ होइन। त्यसपछि यो चाहिँ मलेसियन अग्राठ हो है। चौकसको लागि चाहिँ मलेसियन अग्राठ प्रयोग गरेको, कस्ट घटाउन सकिन्छ त्यो भएपछि। त्यस्तै अब यो ढोकाहरू यो त्यही हाम्रो मेम्ब्रेन डोर भन्छ यसलाई है। त्यस्तै माइकाको डोर पनि पाउँछ यो रेडिमेडमा। यो चाहिँ टेम्पोररी डोर हो। भित्र सामानहरू राख्नलाई हामीले ग्रिल राखेर अनि यो अब बत्तीको सामान, धाराको सामान होइन, विभिन्न सामानहरू यहीँ राख्ने हिसाबले राखेको हो। त्यस्तै यतापट्टि चाहिँ किचन छ, किचन भयो। किचनमा यो हामीले स्ल्याब नै राखेर नर्मली बनाउने सल्लाह दिन्छौँ है। यो नै तपाईँको लङ लास्टिङ र ड्युरेबल हुन्छ, मैले धेरै भिडियोमा पनि भनिरहेको हो। त्यस्तै यो किचनको लागि चाहिँ हामीले यो भागबाट लाइट लिएका छौँ भन्नाले पछाडि हामीले यो भागमा यसरी छोडेर प्लान गरेको र यो ठाउँबाट चाहिँ किचनलाई लाइट दिएको है त। यहाँ पछाडि 5 फिट छोडेर अगाडि जुन अगाडि हामीले देख्यौँ त्यसमा राइट अफ वे र सेटब्याक छोडेर अनि हामीले भित्रको प्लानमा दायाँ र बायाँ टाँसेर अगाडि र पछाडि छोडेर बनाएको प्लान हो है त यो। त्यसपछि माथिल्लो तल्लामा जाउँ। यो चाहिँ भर्याङ भयो। यो भर्याङको जुन राइजरहरू छ है, राइजरहरू चाहिँ अब हामीले अगाडि नै प्लान गरेर बनाइयो अथवा घरमा फल सिलिङहरू गर्नु छ भने हामीले कम्तीमा पनि यो भर्याङको राइजर चाहिँ त्यही अनुसार हिसाब गरेर हाल्नुपर्छ भन्नु खोजेको। यदि फल सिलिङहरू गर्नु छ भने चाहिँ फल सिलिङहरूको लागि कम्तीमा पनि 10 फिटको घरको हाइट बनाउँदा राम्रो हुन्छ है। नर्मली हामीले ड्रइङमा हेऱ्यौँ, आर्किटेक्चर प्लानहरूमा हेऱ्यौँ भने 10 फिट 9 फिट 4 इन्चीको हुन्छ कि त्यसमा सेक्सन ड्रइङहरू हेर्नुभयो भने 9 फिट 4 इन्चीको बनाइएको हुन्छ। तर त्यो चाहिँ यदि फल सिलिङ गर्ने हो भने चाहिँ त्यो पछि फल सिलिङ गरेपछि हाइट सानो हुन्छ। त्यसैले घरको हाइट चाहिँ नर्मली हामीले 10 फिट क्लियर हाइट चाहिँ 10 फिट बनाउँदा पछि फल सिलिङ बनाउँदाखेरि पनि हाइट कम हुँदैन है। अब तर त्यत्तिकै 10 फिट बनाउन मिल्दैन, हामीले भर्याङ पनि त्यही अनुसार मिलाउनु पऱ्यो, भर्याङको खुड्कीलाई पनि त्यही अनुसार मिलाउनु पऱ्यो है। त्यो चाहिँ विचार गर्न जरुरी छ है त। त्यस्तै अब यता ट्याङ्की भयो। यो ट्याङ्कीको लागि पनि एउटा टिप्स के हुन्छ भने यो जुन हाम्रो बिर्को छ होइन, अब यो बिर्को हामीले यो प्लास्टिकको पनि पाउँछ होइन बजारमा, त्यस्तै यो किटको पनि पाउँछ अनि आइरन माइलिसको पनि पाउँछ, जे पनि राख्न सक्यो। तर यो हामीले ट्याङ्कीको बिर्को राख्दाखेरि चाहिँ अलिकति उठाएर यहाँ जुन हेर्नुहोस् यसरी उठाएर राख्नु भने यहाँ बाहिर पोछाहरू गर्दा अथवा केही मात्रामा यहाँ बाहिर फोहोर पानीहरू चाहिँ भित्र छिरिहाल्न चाहिँ पाउँदैन क्या है। त्यो पनि एउटा जानकारी भयो। र लगभग मिसिन यहीँ राखिन्छ, पानी तान्ने मिसिन यहीँ राखिन्छ है। त्यस्तै भर्याङको यतापट्टि पनि यसरी निसहरू दिएको छ। अब आजकल यहाँ यो हाम्रो स्कर्टिङको माथि लाइटहरू पनि राख्ने ट्रेन्ड चाहिँ छ है, त्यो ट्रेन्ड पनि राख्न चाहिँ सकिन्छ। अब हामीले यो एउटा कुनै खुड्किला ल्यायौँ भने खुड्किलामा ग्रेनाइटको काम गर्दाखेरि बाहिर त्यस्तै हाफ इन्ची जति निकालिन्छ, यो नोजिङ भन्छ यसलाई निकालेको, र यसलाई डबल पट्टी भनेको माथिबाट एउटा ग्रेनाइटको माथि अर्को ग्रेनाइट टाँसेर यसरी डबल पट्टी गरिन्छ र माथिबाट स्याम्परिङ गरिन्छ अथवा घोटेर यसलाई अलिकति राउन्ड अफ गरिन्छ है, यसरी राउन्ड गरिन्छ। यसलाई यतापट्टि पनि घोटेर राउन्ड गर्न सक्यो अथवा यसलाई यतिकै पनि राख्न सक्यो। डिजाइन अनुसार क्लाइन्टको आवश्यकता र डिजाइन अनुसार काम गर्न सक्छ है। यसलाई नोजिङ भन्छ। त्यसपछि यो राइजर भयो होइन, यो चेयर भयो। त्यस्तै यो अर्को तल्ला भयो। अर्को तल्ला पनि यिनीहरूले मेटल बक्स राखिरहेको छ है। यो मेटल बक्सहरू हामीले मैले अघि पनि भनिहालेँ, यो प्रायः हामीले ग्याङ स्विचहरू प्रयोग गर्छ। सो त्यही अनुसारले मेटल बक्सहरू 3-5 को अथवा यो पावर सकेटहरूको लागि 3-3 को प्रयोग गरिन्छ। यो चाहिँ 3-3 को हो र यो 3-5 को हो है। केही मात्रामा सस्तो, इकोनोमिक र डिजाइन पनि राम्रै खाले आउँछ, त्यसैले हामीले ग्याङ स्विच चाहिँ प्रयोग गर्छौँ। त्यसको बारेमा मैले प्लेलिस्टमा गएर यहाँले भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ है। त्यस्तै यो डिस्ट्रिब्युसन बक्सको लागि पनि यहाँ काम गरिँदै रहेछ। यो डिस्ट्रिब्युसन बक्स भयो, भित्र यो जुन यो बस बारहरू भयो, यहाँनिर अर्थिङको लागि न्युट्रल गर्न प्रयोग गरिन्छ। त्यसपछि यो बस बारको माथि यहाँनिर चाहिँ न्युट्रलहरू कमन गर्न प्रयोग गरिन्छ। र यो जुन यहाँनिर यो ब्राकेट छ, यो ब्राकेटमा यसरी एमसिबीहरू राखेर यो पाइपहरूबाट विभिन्न कोठाहरूबाट यहाँ तारहरू आउँछ र यो भित्र कनेक्सन गरिन्छ है। त्यसको बारेमा पनि मैले भिडियो बनाएको छु, च्यानलमा गएर यहाँले हेर्न सक्नुहुन्छ है त। त्यसपछि यो अर्को फ्ल्याट भयो। अर्को फ्ल्याट पनि तलकै प्लान भइहाल्यो होइन, यो लिभिङ भयो। त्यसपछि यता किचन छ होइन, यो किचन भयो, यता ओपन किचन छ। तलको फ्लोरले रेन्टमा दिएर माथि दुई तल्ला चाहिँ हाउस ओनरले नै युज गर्ने खालको कन्सेप्ट हो होइन। यो ओपन छ, यो माथि हल्का आर्च टाइपको डिजाइन पनि दिएको छ है। त्यसपछि सानो एउटा यसरी टप तानिएको छ। यो किन तानियो भने जुन हाम्रो सिलिन्डर छ, सिलिन्डर चाहिँ भरिसक्दो बाहिरै राख्दा राम्रो हुन्छ। सो त्यही अनुसारले यो बाहिर राख्नको लागि टप तानिएको हो है। त्यसपछि अर्को एउटा जानकारी के हुन्छ भने यो जुन हाम्रो भुइँतल्लाको टप हुन्छ, यसमा पछाडि यदि सेटब्याक छोड्नु भएको छ भने कम्तीमा पनि हामीले 1 फिटको टप चाहिँ दिनुपर्ने हुन्छ है। किनभने यदि तपाईँहरूले सेटब्याक छोड्नु भएको छ भने त्यसको लागि लाइट राख्नुपर्छ, बत्ती राख्नु पऱ्यो नि त होइन। त्यो भएर यदि हामीले टप छोडेको छ भने टपमै बत्ती राख्नु भयो भने पछाडि एक्सेस, रातिको समयमा एक्सेस गर्न सकिन्छ। कतिपय अवस्थामा चाहिँ पछाडि सेटब्याकमा एकैचोटि माथि गएर टप राख्ने गरेको देखिन्छ। त्यस्तो गर्दाखेरि चाहिँ वालहरूमा बत्तीहरू राख्नुपर्ने अवस्था होइन, अथवा बत्ती राख्दाखेरि चाहिँ अलिकति प्रब्लम हुने गर्छ कि। त्यसैले एक तल्ला जुन हाम्रो भुइँ तल्लाको ढलान हुन्छ त्यसमा चाहिँ हामीले अलिकति टप दिएर यो टपको तल चाहिँ यो जुन यसरी बत्ती राखेको छ नि, बत्तीहरू राख्न सकिन्छ है। एउटा व्यावहारिक जानकारी भयो। यो चाहिँ डिस्ट्रिब्युसन बक्सको तल यसलाई लिङ्क भन्छ, फेज लिङ्क भन्छ, झरेछ। यो डिस्ट्रिब्युसन बक्सहरू आउने यसरी बट्टामा आउँछ है, यो बट्टामा आउँछ, यसको कभर भयो। त्यस्तै अब यो यतापट्टि यो हाम्रो टोयलेटै भयो। टोयलेटमा अहिले टाइलहरूको काम गर्दाखेरि यो जुन हाम्रो स्पेसर छ, स्पेसरहरू चाहिँ राख्न जरुरी छ है। यसरी स्पेसर राखेर काम गर्दाखेरि हामीले यो ग्याप मेन्टेन गर्न सक्छौँ अनि यसमा पछि ग्राउटिङहरू गऱ्यो भने पानीहरू छिर्ने सम्भावना कम हुन्छ है। राम्रो टाइलको काम गर्ने मान्छेहरूले चाहिँ यस्तो स्पेसरहरू प्रयोग गरेर नै काम गर्ने गर्छन् है त। यो है यतापट्टि अर्को रुम भयो, तलकै प्लान भयो। त्यसपछि यतापट्टि त यो पार्किङ भयो, पार्किङको माथि अर्को रुम आएको छ है त। अनि अर्को एउटा टिप्स के हुन्छ भने जस्तै यदि टाइल राख्नु छ भने टाइललाई चाहिँ यसरी यहाँनिर केही घन्टा भिजाएर नै टाइलको काम गर्नुभयो भने टाइल राम्ररी टाँसिन्छ। अनि अर्को भनेको हामीले जुन मोटार प्रयोग गरेर हुन्छौँ टाइलको लागि, त्यसको मोटारको पानी पनि त्यसले सोच्न पाउँदैन क्या। त्यसैले टाइलहरू विशेष गरेर सेरामिक टाइलहरू चाहिँ हामीले यसरी नै पानीले भिजाएर नै राख्न जरुरी छ है त। पनि टाइलको काम गर्दाखेरिको एउटा जानकारी भयो। भर्याङ अर्को हामी तल्लामा जाँदैछौँ। ल अब हामी यो सेकेन्ड फ्लोरमा आयौँ है। सेकेन्ड फ्लोरको पनि प्लान त्यही भइहाल्यो, तर अब यहाँ किचन छैन, किनभने अघि तलको फ्लोरमा किचन र लिभिङ थियो नि त। सो यो माथिको चाहिँ अब बेडरुमहरू भए, यता एउटा रुम छ, त्यसपछि यता एउटा रुम छ। यो रुमको लागि यतापट्टि एउटा अट्याच टोयलेट तयार गरिएको छ है। त्यस्तै यो कमन टोयलेट भयो। कमन टोयलेटमा चाहिँ टाइलको काम गरिएको छ है। मैले अघि भनेको थिएँ यसरी स्पेसर राखिसकेपछि एउटा ग्याप चाहिँ राम्रो मेन्टेन हुन्छ क्या। त्यस्तै भुइँमा विशेष गरी वालमा भन्दा पनि भुइँमा चाहिँ हामीले कम्पलसरी नै कम्तीमा पनि 3 एमएमको स्पेसर प्रयोग गरेर यसरी ग्याप मेन्टेन गर्नुपर्छ। अनि यो ग्यापमा चाहिँ पछि हामीले फिल गर्दाखेरि पनि साइडमा यो व्हाइट सिमेन्टहरू प्रयोग गरेर फिल गर्ने गरिन्छ है। त्यो चाहिँ गलत हो, किनभने व्हाइट सिमेन्ट अहिले लगाउँदाखेरि त बस्छ, तर पछि बिस्तारै त्यो निस्किन्छ। निस्किसकेपछि त्यहाँबाट पानी छिरेर अनि तल सिपेजहरू आउने हो कि। त्यसैले यो ग्यापमा फिल गर्दाखेरि राम्रो भनेको त अब इपोक्सी बेस्ड ग्राउट नै हो, तर अलिकति महँगो पर्छ है। त्यसैले बरु यो टाइल बसाउने तपाईँहरूले यो डक्टर फिक्सिटको अथवा अरू कम्पनीहरूको टाइल ग्राउट पाउनुहुन्छ कि, यसमा राख्ने खालको छुट्टै खालको केमिकल हुन्छ, पोलिमर बेस्ड केमिकल हुन्छ, त्यो चाहिँ प्रयोग गर्नुपर्छ है यस्तो ग्यापमा। पछाडि पोइन्ट भयो पाइपहरू, त्यो चाहिँ एक्स्ट्रा पाइप हो है, त्यो जोइन गरेर फिक्स गरिएको होइन कि, उतापट्टि त्यो त्यत्तिकै राखेको। यहाँ पनि हाम्रो यो पल्लाहरू छ, झ्यालको पल्लाहरू यसरी बनाएर अनि यसरी राखियो भने राम्ररी सुक्न पाउँछ कि है। राम्ररी सुकेपछि पछि पसाङ्रिने समस्याहरू आउँदैन।
त्यस्तै बाहिरको एलिभेसनमा यहाँनिर ढुङ्गाको क्लेडिङ गरिएको छ है, डिजाइनमा ढुङ्गाको क्लेडिङ गरिएको छ। अब तुलनात्मक रूपमा टाइल, एलिभेसन टाइलभन्दा ढुङ्गा चाहिँ राम्ररी टाँसिएर बस्छ, किनभने ढुङ्गा राख्दाखेरि चाहिँ ढुङ्गा राख्ने मिस्त्रीले नै आफैले त्यो वालमा प्लास्टर गरेर अनि टाँस्ने गर्छ है। त्यो भएर यसको एडेसिभ यसले टाँसिएर बस्न सक्ने क्षमता ढुङ्गाको धेरै हुन्छ टाइलको भन्दा, किनभने टाइलको काम गर्दाखेरि चाहिँ प्लास्टरमा हल्का रफ गर्छ अर्को मिस्त्रीले, अनि टाइल मिस्त्रीले त्यसमा हल्का यो सिमेन्ट को मोटार बनाएर अथवा सिमेन्ट एडेसिभ प्रयोग गरेर टाँस्ने गरिन्छ। त्यसैले तुलनात्मक रूपमा टाइलहरू चाहिँ कहिलेकाहीँ सानसानो सिस्मिक अथवा भूकम्पमा पनि झर्ने अथवा कहिलेकाहीँ आफै यो तापक्रमको थपघटसँगै झर्ने गरेको चाहिँ देखिन्छ। त्यसैले टाइल, एलिभेसन टाइलभन्दा चाहिँ ढुङ्गा नै राख्दा राम्रो हुन्छ। तर अझ राम्रो भनेको चाहिँ यो ढुङ्गा टाइल केही प्रयोग नगरिकन कलरमै डिजाइन दिने अथवा टेक्सचर कलरहरू प्रयोग गर्ने होइन, प्लास्टरमै डिजाइन दिने, त्यसरी गऱ्यो भने अझ बढी व्यवहारिक हुन्छ है त। त्यस्तै अब हामीले उति अर्को घरमा हेऱ्यौँ भने यो सुर्खी वालको डिजाइन दिएको छ। यो सुर्खी वालको डिजाइन चाहिँ पछि मेन्टेनेन्स गर्न चाहिँ निकै नै महँगो पर्छ, किनभने त्यसको जुन बाहिरको त्यो जुन भाग छ त्यसमा हामीले सिलिकन अथवा सुर्खीसँगै सिलिकनहरू अथवा इपोक्सीहरूले हामीले कोट गर्नुपर्ने हुन्छ। यदि गरिएन भने चाहिँ ढुङ्गाले पानी सोसेर ढुङ्गा कुनै कुनै ढुङ्गाहरूमा चाहिँ त्यो सेतो इफ्लोरेसेन्सहरू आउँछ क्या, त्यो भएर त्यो एलिभेसनमा आइहाल्यो भने राम्रो पनि देखिँदैन। त्यसैले यसलाई त्यही 3देखि 5 वर्षमा त्यो सिलिकन अथवा इपोक्सी बेस्ड यो सुर्खीका धुलोहरूले गरिरहनु पर्ने हुन्छ। त्यसैले लङ टर्ममा चाहिँ सुर्खी वालहरू अलि महँगो डिजाइनमा पर्न जान्छ है। त्यसैले पहिले त्यो डिजाइनले तपाईँहरूलाई पछि कतिको खर्च गराउँछ त्यो सबै बुझेर नै डिजाइन दिन जरुरी छ है त। यो हामीले कुनै पनि एउटा रुममा हेऱ्यौँ भने यो माथिपट्टि अब यहाँ काठमाडौँमा चाहिँ खासै यो सिलिङ फ्यानहरू प्रयोग हुँदैन है। माथि एउटा यो एलइडी लाइट होइन, हामीले सर्फेस लाइटहरू प्रयोग गर्छौँ। त्यसपछि एउटा ट्युबलाइट प्रयोग गरिन्छ झ्यालको माथि, नर्मली हामीले प्लान गर्छौँ है। त्यसपछि कतिवटा वाल लाइट प्रयोग गरिन्छ, कम्तीमा पनि तिनवटा हामीले लाइट दिन्छौँ होइन। अनि त्यो तिनवटा लाइटलाई हामीले यहाँको स्विच बक्सबाट कन्ट्रोल गर्छौँ। यो स्विच बक्स अघि पहिले भनिहालेँ, प्रायः ग्याङ स्विचहरू प्रयोग गरिन्छ। ग्याङ स्विचमा लाग्ने मेटल बक्सहरू भनेको यही 3-5 र तल पावर सर्किटको लागि 3-3 हो होइन। अब यो यहाँ पनि एउटा के एक हिसाबले गल्ती गरिएको छ अथवा धेरै ठाउँमा गल्ती के गरिन्छ भने यो यसरी प्लास्टर गरिसकेपछि फेरि फुटाएर राखिन्छ। त्यस्तो गर्दाखेरि अब यहाँ अर्को प्लास्टर गर्दाखेरि त्यो यो जोइन्टमा क्र्याकहरू डेभलप हुन्छ क्या। त्यो भएर बरु ठेकदारसँग अथवा मिस्त्रीहरूसँग सल्लाह गरेर यो मेटल बक्सहरू प्लास्टर गर्दाखेरि नै ठ्याक्क लेभल मिलाएर राख्ने, त्यसपछि प्लास्टर गर्दाखेरि एकैचोटि प्लास्टर गर्दाखेरि त्यहाँ क्र्याकहरू आउने सम्भावना निकै कम हुन्छ। अब यस्तो स्थिति आइहाल्यो भने पनि हामीले यो जुन जोइन्ट छ यो जोइन्टमा फाइबर मेस टेपहरू प्रयोग गरेर प्लास्टर गऱ्यौँ भने क्र्याकहरू चाहिँ हामीले रोक्न सक्छौँ है त। त्यस्तै अब यो कौसी भयो, यो घरको कौसी भयो होइन। त्यस्तै अब अर्को एउटा जानकारी के हुन्छ भने जस्तै यतापट्टि पनि नयाँ घर भयो होइन, बन्दैछ। अब यो दुईवटा घरको यो जुन ग्याप छ नि, यो ग्याप अहिले त यसमा केही पनि ग्यापहरू छैन, तर बिस्तारै घरको एउटा सेटलमेन्ट हुने प्रक्रिया हुन्छ, यो घरको पनि हुन्छ, यो घरको पनि हुन्छ है। त्यसै सेटलमेन्ट हुने क्रममा चाहिँ यहाँनिर बिस्तारै ग्याप डेभलप हुन्छ क्या यो भागमा। यो ग्याप डेभलप भएपछि चाहिँ त्यो ग्यापबाट पानी छिर्छ, अनि पानी छिरेपछि त्यो दुइटै घरमा समस्या आउँछ क्या सिपेजको। त्यसैले यो ग्यापमा चाहिँ जहिले पनि हामीले वाटरप्रुफिङ गर्न जरुरी छ है। अब यसमा वाटरप्रुफिङ गर्दाखेरि मेम्ब्रेन सिटहरू टाँसेर हुन्छ कि होइन, अथवा ग्राउटहरू प्रयोग गरेर हुन्छ कि, जसरी भए पनि हामीले यो जुन हाम्रो कन्स्ट्रक्सन जोइन्ट भनिन्छ यसलाई टेक्निकली होइन, यस्तो ठाउँमा चाहिँ हामीले वाटरप्रुफिङ गर्नुपर्छ है। यसले पछि दुइटै घरलाई निकै धेरै समस्या आउँछ। अनि त्यो समस्या चाहिँ यो कलरहरू गरेर अथवा आफू बसिसकेपछि आउँदाखेरि चाहिँ त्यसले निकै धेरै खर्च र अलिकति झन्झटिलो समस्यामा हुन्छ क्या, किनभने अब मान्छे पनि बसिसकेको हुन्छ, कलर पनि गरिसकेको हुन्छ होइन। यो माथि फेरि अब यो यहाँ प्लास्टर भइसकेको हुन्छ, यहाँ यो ग्रेनाइट राखिसके होइन, यो सबै फेरि उक्काएर त्यसलाई फोडेर गर्दाखेरि अनि तलपट्टि सिपेज भएर त्यो टाटा टाटा आइसकेको हुन्छ होइन। त्यो सबै धेरै नै एउटा झन्झटिलो खर्चिलो बन्न जान्छ क्या। त्यसैले अगाडि नै घर बनाउँदाखेरि यस्तो कुराहरू विचार गरेर नै काम गऱ्यो भने भविष्यमा तपाईँहरूलाई अलिक समस्या कम आउँछ है।
अब त्यस्तै अब यो सँगै अर्को एउटा स्ट्रक्चरल डाइनामिक्सको कुरा जोड्ने हो भने चाहिँ के हुन्छ भने अब खास भने बनाउनु पर्ने चाहिँ चारैतिर घर छोडेर बनाउँदाखेरि स्ट्रक्चरलाई धेरै नै राम्रो हो, किनभने यसरी घर टाँस्दाखेरि जुन हाम्रो एउटा पाउन्डिङ इफेक्ट भन्छ कि, भनेको भूकम्प आउँदाखेरि यो स्ट्रक्चर आफ्नो तरिकाले हल्लिन्छ, किनभने यसको नेचुरल फ्रिक्वेन्सी त यसको एउटा के भन्ने अब तपाईँहरूले बुझ्ने भाषामा भने यसको एउटा क्षमता हुन्छ, हल्लिन सक्ने यसको एउटा क्षमता हुन्छ र यसको क्षमता हुन्छ, दुइटैको फरक हुन्छ क्या। र भूकम्प आउँदाखेरि यदि भूकम्पको नेचुरल फ्रिक्वेन्सी र यो बिल्डिङको नेचुरल फ्रिक्वेन्सी दुइटा ठ्याक्क म्याच भयो भने अनि रिजोनेन्स कन्डिसन आउँछ क्या। त्यस्तो अवस्थामा चाहिँ घरमा धेरै नै धेरै यो डिफ्लेक्सन एम्प्लिच्युड धेरै आएर घर धेरै नै हल्लिने गर्छ। त्यसरी हल्लिँदाखेरि अब यो घर र यो घर बराबर तल्लाको छ र एकैचोटि बनेको छ भने पनि दुइटाको नेचुरल फ्रिक्वेन्सीहरू फरक हुन्छ। त्यो भएर त्यसरी भूकम्पले हल्लिँदाखेरि यो छुट्टै तरिकाले हल्लिन्छ, यो छुट्टै तरिकाले हल्लिन्छ। अनि त्यसरी हल्लिने क्रममा एक अर्का घरले अथवा एक अर्का स्ट्रक्चरले एकअर्कालाई हानेर त्यो भागमा चाहिँ क्षति गराउँछ क्या। त्यसैले भरिसक्दो अब ठाउँ भएसम्म चारैतिर घर छोडेर बनाउँदै राम्रो हुन्छ है। तर अब त्यो त्यति व्यवहारिक नियम होइन कि, सबै हामीले पढेको कुराहरू व्यवहारमा उतार्न त्यति सम्भव हुँदैन। विशेष गरेर काठमाडौँ ठाउँमा 3 आना होइन, तपाईँको 2 आना त्यस्तो जग्गामा घरहरू बनिरहेको हुन्छ। त्यस्तो अवस्थामा त अब यो चारैतिर घर छोडेर बनाऊ भनेर हामीले भन्न पनि मिल्दैन होइन। तर यो कुरा पनि यहाँहरूमा मैले सेयर गरेको हो कि अब कुनै ठाउँ जस्तै तराईहरू छ, गाउँ भेगहरू छ भने चाहिँ त्यस्तो अवस्थामा हामीले चारैतिर घर छोडेर बनाइयो भने एउटा त जुन हाम्रो अहिले सिपेजको कुरा गरियो नि, त्यो सिपेज पनि हुँदैन, किनभने त्यतापट्टि घर टाँसेकै हुँदैन। अनि अर्को भनेको भूकम्प आउँदाखेरि पनि जुन हाम्रो रेजोनेन्स कन्डिसन भयो अथवा एक अर्का घरमा जुन एउटा मोड सेप बनेको हुन्छ होइन, त्यसरी ठोकिँदाखेरि क्षति गर्दैन क्या है, क्षति पनि कम हुन्छ। त्यो भइहाल्यो। यो त्यस्तै यो कौसीको टाइलमा पनि सेम प्रिन्सिपल लाग्छ है। यो जुन हेर्नु त्यहाँ ग्याप मेन्टेन गरेको छ, यसमा हामीले ग्यापमा चाहिँ वाटरप्रुफिङ केमिकल र यो ग्राउट मिसाएर मुछेर यो ग्यापमा हामीले हालेको छौँ होइन। त्यो नहाल्दा अथवा कतिपय अवस्थामा टोइलेटमा जसरी नै यो कौसीको टाइलहरूमा पनि व्हाइट सिमेन्टहरूले ग्याप पुर्ने गरिन्छ कि, अनि घामको तापसँगै टेम्परेचरको थप घटसँगै त्यो फुट्छ, उक्किएर आउँछ अनि सानसानो ग्यापबाट पानी छिरेर अनि तल सिपेज आउने हो। अनि त्यस्तै टाइलहरू राख्दाखेरि पनि यो टाइलहरू ट्याक्कै जोडेर राखिन्छ क्या है, थाहा नभएको अवस्थामा जोडेर राखिन्छ। जोड्दाखेरि चाहिँ हामीले त्यो जोडेको देखे पनि त्यसको भित्र एउटा सानो फाइन ग्याप बसेकै हुन्छ क्या, अनि पानी बिस्तारै त्यो ग्यापबाट छिरेर तल सिपेज आउने हो। त्यसैले टाइल राख्दाखेरि जहिले पनि हामीले ग्याप चाहिँ कम्तीमा पनि फ्लोरको हकमा 3 एमएमको ग्याप चाहिँ मेन्टेन गर्नै पर्छ है। यसरी यहाँ मेन्टेन गरेको छ नि, हो यसरी मेन्टेन गरेर अनि त्यसको माथि पछि यो टाइल ग्राउटले राम्ररी भरिसके पछाडि कौसीबाट टाइल, कौसी अथवा टाइलबाट पानी छिरेर सिपेजको समस्या चाहिँ कहिले पनि निम्तदैन है। टाइल राख्दाखेरि नै यी कुराहरू विचार गरिँदैन अनि पछि सिपेजहरू हुने हो कि, अनि सिपेज भइसकेपछि त्यसले ठुलो एउटा खर्च र झन्झट गराउँछ है त। अब त्यस्तै यो लास्ट खुड्किला छ होइन। यसरी लास्ट खुड्किला चाहिँ अब नर्मली अब यहीँसम्म यसलाई टुङ्ग्याए हुन्थ्यो होइन, तर अब यहाँ माथि यो स्पेसमा चाहिँ इन्भर्टरको लाइनहरू होइन, त्यस्तै अब सानो खात्रा खुत्रुक सामानहरू राख्ने चलन छ र कतिपयले यो ठाउँमा पूजा कोठा पनि बनाउने गरेको देखिन्छ है। तर वास्तु अनुसार चाहिँ भर्याङको माथि पूजा कोठा बनाउनु धेरै नै गलत हो है। अब यदि वास्तु यहाँहरूले फलो गर्नुहुन्छ भने चाहिँ भर्याङको माथि पूजा कोठा बनाउनु हुँदैन है, त्यो पनि एउटा कुरा हो। अब वास्तुले भनेन भने भर्याङको तल पनि त्यो पानी ट्याङ्की चाहिँ नबनाउने भन्छ है। यो कहिलेकाहीँ वास्तु र इन्जिनियरिङ फिलोसफी बाझिन्छ क्या। अब अगाडि मैले भन्न छुटाएछु, जस्तै पार्किङमा, जस्तै हामीले अघि पार्किङलाई डाउन गरेको थियौँ नि, डाउन गर्दाखेरि एउटा त हाम्रो क्लियर हाइट घट्छ नि त होइन, त्यो भएर ट्याङ्की अलिकति सानो बन्छ। अनि अर्को भनेको पार्किङमा गाडीको लोडहरू आएर बसिरहेको हुन्छ कि, गाडी पार्किङ गरेर राखिरहेको हुन्छ, अनि भूकम्प आउँदाखेरि त्यो स्ल्याबमा चाहिँ अलिक अनावश्यक लोडहरू छ नि त, त्यो भएर त्यो अलिक क्रिटिकल बनिदिन्छ क्या त्यो सेक्सन चाहिँ भूकम्प आउँदाखेरि। त्यसैले हामीले भर्याङकै तल बनाउने सल्लाह दिन्छु कि पानी ट्याङ्कीहरू, किनभने भर्याङको तल बनाएपछि त अनावश्यक माथि लोडहरू आएको हुँदैन, त्यसैले केही मात्रामा भए पनि त्यो क्रिटिकल जोनलाई हामीले मिनिमाइज गर्न सक्छौँ क्या है। त्यस्तै अब वास्तुले चाहिँ अब त्यो भर्याङको तल ट्याङ्की नै नबनाऊ भन्छ होइन, यो दुईवटा कुरा कहिलेकाहीँ त्यो बाझिन्छ, तर सम्भव भएसम्म अरू ठाउँहरू होइन, जुन ठाउँहरू अलिक व्यवहारिक छन्, जस्तै यहाँ माथि पूजा कोठा हामीले नबनाउन पनि सकिन्छ नि त होइन, ती कुराहरू भयो। अब टोयलेटको वास्तु हेऱ्यो भने जस्तै ईशान कोण पूर्व र उत्तरको कुनामा नबनाऊ भन्छ टोयलेट, त्यो पनि हामीले फलो गर्न सकियो होइन। कति कुराहरू फलो गर्ने कुराहरू चाहिँ हामीले फलो गर्न सकिन्छ है, त्यो पनि हाम्रो धर्म र आस्थाले सिकाएको कुरा हो। तर सबै कुरा फलो गरेर बनाउन चाहिँ त्यति घरमा सकिँदैन है। यो त्यस्तै अब कोसीमा माथि जानलाई गोलो भर्याङ भयो होइन, गोलो भर्याङ यो अलि राम्रो प्रयोग गर्नलाई चाहिँ यो गोलो भर्याङको जुन चौडाइ छ त्यो 3 फिट राख्नुभयो भने तपाईँलाई चढ्न अलि सजिलो हुन्छ। त्यस्तै यो जुन पाता छ नि, यो पाता यसरी ठाडो ठाडो गरेर राख्दाखेरि अलि यो चिप्लिन सक्ने समस्या हामीले कम गर्न सक्छौँ है। यसमा चाहिँ यसरी सिधा सिधा राखेको छ, किनभने सिधा सिधा राखेपछि यो कस्ट घट्छ क्या, यो भर्याङको वेट घट्छ, त्यो भएपछि कस्ट घट्छ होइन, सस्तो पर्छ, त्यसैले यसरी राखेको हो है। तर अलिक व्यवहारिक भनेको त्यसरी ठाडो ठाडो गरेर राख्यो भने चाहिँ अलि ग्रिप बन्छ क्या, त्यो भएपछि चिप्लिन सक्ने समस्या चाहिँ अलिक कम नै हुन्छ है। यस्तो भर्याङमा कहिलेकाहीँ मान्छेहरू चिप्लेको सुनिन्छ क्या, एउटा व्यवहारिक सल्लाह भयो है। भिडियो चाहिँ लामो हुन्छ होला है, सबै कुराहरू मैले अनएडिटेड रूपमै भन्न गइरहेको छु है, भिडियो चाहिँ लामै हुन्छ होला। त्यस्तै अब यो जुन हाम्रो खुड्किलापट्टि यसरी यहाँनिर हामीले हेऱ्यौँ भने यहाँ अलिकति उठाएर राखिएको छ नि, उठाएर चाहिँ राख्न जरुरी छ है। कहिलेकाहीँ यो पानीहरू तल यदि यो राखिएको छैन भने यहाँबाट पुरै तैरेर जान्छ कि पानी। अनि अर्को मुख्य यहाँनिर पनि यही समस्या छ है। जस्तै यो भर्याङ छ नि, यो भर्याङले यसरी हेर्नु त, यो वालमा अलिकति एउटा सानो एङ्गल हुन्छ, एङ्गल अथवा एउटा सानो यो उनीहरूले वेल्डिङ गरेर छोडेको हुन्छ नि, त्यसमा वालमा अलिअलि टेकाएर अलिकति ढलान गरेर राखिन्छ कि। त्यसरी राखेपछि यो अब यो हिँड्ने क्रममा त्यसमा भाइब्रेसन आउँछ, भाइब्रेसन आइसकेपछि यसरी फुट्न थाल्छ क्या। मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ, योलाई फिक्स गर्ने तरिका भनेको चाहिँ यहाँनिर ठ्याक्कै यो वाल लगाउँदाखेरि है, यो वाल लगाउँदाखेरि यहाँनिर एउटा बिचमा हलो गरेर लगाउने कि खाली गरेर लगाउने, अनि त्यो खाली भागमा चाहिँ यसको यो भाग छिर्ने बनाउने है। कति समय यहाँले बुझ्नुहुन्छ, नत्र तपाईँले त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ, काम गर्दाखेरिको अवस्थाकै भिडियो मैले हालेको छु। यो भित्र छिराउने है, छिराइसकेपछि त्यो जुन ग्याप हुन्छ नि, त्यो ग्यापमा चाहिँ हामीले डन्डीहरू राखेर अनि मसलाहरू राखेर ढलानको मसला हालेर फिक्स गऱ्यौँ भने, ढलान गऱ्यौँ भने यो भाग र यो भाग हामीले बलियो बनाउन सक्छौँ कि, अनि हल्लिँदाखेरि पनि फुट्दैन। अब यो जुन फुट्ने क्रम छ यो जहिले पनि यस्तै हो घरमा है। यो समस्या मैले प्रायः घरमा देखेको छु। यो राख्दाखेरि अलिकति विचार नगरेर यस्तो समस्या आउने हो क्या। त्यस्तै अब यहाँहरूले अर्को एउटा समाधान के पनि गर्न सक्नुहुन्छ भने यसमा यहाँनिर एउटा पिलर होइन, जस्तो हाम्रो स्ल्याब हुन्छ नि, स्ल्याबबाट डन्डी निकाल्ने, अनि त्यसपछि यहाँनिर एउटा सानो पिलरमै हामीले यसलाई फिक्स पनि गरिदिन सक्छौँ क्या दुइटालाई है। त्यसरी पनि हामीले यो यस्तो कुराहरूको समाधान गर्न सक्छौँ। त्यस्तै यो लास्ट ढलान भयो, लास्ट ढलानमा पनि टाइल राखिएको रहेछ है। यो भरिसक्दो माथि चाहिँ कोरा गर्ने सल्लाह चाहिँ दिँदिनँ है। कोरा गर्दाखेरि हामीले जति नै क्र्याक कन्ट्रोल गरे पनि केही केही क्र्याक्सहरू आउँछ नै है, बिस्तारै होला, कोहीको छिटो आउँछ कोहीको ढिलो आउँछ, तर अन्तिममा आउँछ नै। क्र्याकहरू आइसकेपछि क्र्याकबाट पानी छिरेर अनि सिपेज आउने हो है। त्यसैले राख्ने त्यो टाइलै हो माथि। अब कतिपय अवस्थामा आजकल यो फेसबुकतिर यो सिपेजको धेरै नै पब्लिसिटी भएको देखिन्छ क्या, तर त्यसलाई कसरी कन्ट्रोल गर्ने चाहिँ कसैले पनि राम्ररी भनेको पाइँदैन। मैले तिनीहरूले भन्नुभन्दा अगाडिदेखि भिडियोमा भनिरहेको कुरा यो टाइल यसरी काम गर्ने यसरी काम गर्ने भनेर है। टाइललाई राम्ररी तरिका मिलाएर राखेको छ भने सिपेजको कहिले पनि समस्या आउँदैन है, त्यो विचार गर्नु जरुरी छ। त्यस्तै यो हाम्रो जुन पिलरहरू छ, लास्टको पिलरहरू यदि हामीले घरपछि थप्ने सोच छ भने पिलरहरू नकाट्दै राम्रो हुन्छ कि। यसरी हामीले उठाएर अनि माथि यस्तो टेबल जस्तो एउटा बनाउन पनि सक्छौँ है। अब होइन पछि हाम्रो थप्ने प्लानै छैन भने त हामीले त्यो डन्डीलाई यो स्ल्याबमै यसरी बङ्गाएर राख्न पनि सक्छौँ है, त्यो आफआफ्नो कुरा भयो। त्यस्तै यो जुन कपडा सुकाउने पाइप हुन्छ, यो कपडा सुकाउने पाइप पनि पछि यहाँबाट हल्का वेल्डिङ गरेर राख्ने गरेको देखिन्छ, तर यसलाई राख्दाखेरि पनि अगाडि नै यो पिलर भर्दाखेरि नै त्यहाँभित्र जाम गरियो भने यो राम्ररी यसले एउटा स्ट्रेन्थ पाउँछ क्या है, कपडाहरू सुकाउँदैन। यहाँनिर यसरी हामीले ब्राकेटहरू दिएर त्यसरी कसेर राखेको छौँ भने अब कपडाहरू सुकाउँदै गर्दा त्यहाँनिर फुट्छ क्या। जसरी अघि हामीले त्यहाँ भर्याङमा फुटेको देखेको छौँ नि, त्यसरी नै फुट्छ त्यो है, त्यति व्यवहारिक हुँदैन। त्यसैले यो कपडा सुकाउने पाइपहरू नै अगाडि यो जुन हाम्रो प्यारापेट लगाउँदाखेरि पिलरहरू भरिन्छ त्यही क्रममै अगाडि नै हामीले घन्टीहरू हेरेर यसलाई फिक्स गरियो भने त्यसलाई पछि समस्या हुँदैन। यी सबै कुराहरू व्यवहारिक कुराहरू हुन् के है। बनाउँदै गएपछि अलिकति तपाईँहरूको अनुसन्धान गर्ने दिमाग छ, त्यस्तो एउटा स्वभाव छ भने, विचार गर्ने स्वभाव छ भने चाहिँ यी कुराहरू ख्याल गरेर अनि यहाँहरूले अपनाउन सक्नुहुन्छ क्या है त। त्यस्तै अब कौसीमा यसरी प्यारापेटमा लाइटहरू दिइन्छ है। अब यो लाइटहरू विभिन्न खालको यहाँहरूले पाउनुहुन्छ है। अब यो लाइटहरू दिँदाखेरि यहाँनिर यो जुन हाम्रो ग्रेनाइट छ, ग्रेनाइटले हल्का यस्तो एउटा सेड दियो भने यसमा सिधै पानी त पर्दैन होइन, प्रायः यस्तो बत्तीहरू चाहिँ सर्ट भएर बिग्रिन्छ क्या। त्यसैले यहाँनिर यो ग्रेनाइटकै हामीले काटेर यो ग्रेनाइट मिस्त्रीले नि यहाँ क्याप राख्छ, यो सबै फिक्स भइसकेपछि है त्यसलाई रोक्न सक्छ। अब यसको माथि जुन हाम्रो पहिला पहिला बल्बहरू राख्ने चलन थियो होइन प्यारापेटको माथि होइन, त्यो चाहिँ त्यो राख्ने सल्लाह दिँदिनँ है। त्यो त तपाईँको 1 देखि 1.5 वर्षभित्रै सर्ट भएर घाम पानीसँगै त्यो फुट्छ, फुटिसकेपछि सर्ट हुन्छ र त्यो कामै गर्दैन क्या है। यो पनि पाँच छिटाको पानीले यसलाई हान्न त्यो हान्छ है, तर हामीले केही मात्रामा यसरी सेट दिएछौँ भने हामीले कन्ट्रोल चाहिँ गर्न सकिन्छ है। अलि राम्रो क्वालिटीको हाल्यो, अलि वाटरप्रुफ खाले राख्यो भने केही हदसम्म हामीले यसलाई कन्ट्रोल चाहिँ गर्न सक्छौँ। त्यस्तै यहाँनिर अर्को एउटा जानकारी दिन चाहेँ मैले है। अब पाइपहरू हामीले घरमा प्रयोग गर्दा प्रायः सिपिभिसीकै पाइपहरू प्रयोग गरिन्छ है। तातो पानी र चिसो पानीको लागि यो राम्रो छ क्या। जुन पहिला प्रयोग गर्ने जस्तो पल्लो घरमा त्यो हरियो पाइप हामीले कतिको देखिरहनु भएको छ, त्यो हरियो पाइप, त्यसलाई पिपिआर पाइप भन्छ। त्यो चाहिँ आजकल खासै युज गरिन्न, त्यसको त्यो तातो पानी सहन सक्ने क्षमता अलिक कम हुन्छ है। त्यसैले यो सिपिभिसी नै बढी अहिले प्रयोग गरिन्छ। अब यो ब्रान्डतिर म खासै जाँदिनँ होइन। अनि म युज गर्ने साइज भनेको 0.75 इन्ची होइन, अनि त्यसपछि लगभग त्यहीको हामीले 0.75 इन्ची र 1 इन्चीको म्याक्सिमम् हामीले प्रयोग गर्छौँ साधारण आवश्यकहरूमा। अनि यो पाइपको काम गर्दाखेरि यहाँनिर चाहिँ सबै स्ल्याबबाटै बिछ्याएर ल्याइएको छ है। अलि राम्रो भनेको चाहिँ यो पाइपहरू सबै यो प्यारापेटबाट लिएर आउने क्या। त्यो गर्नु भने के हुन्छ भने मानिलिउँ पाइप कतै फुट्यो, पाइपमा केही समस्या आइहाल्यो भने त्यो वाल फुटाएर गर्दाखेरि त्यो खर्च कम आयो नि त होइन। मानिलिउँ यहाँनिर कुनै पाइप फुटिहाल्यो अथवा पाइपमा केही समस्या आयो भने यो त वाल, यो त फ्लोर सबै फुटाउनु पऱ्यो, टाइल्स सबै गर्नु पऱ्यो है, त्यो खर्च बढी लाग्छ। त्यसैले अलिक व्यवहारिक भनेको चाहिँ जुन हाम्रो प्लम्बिङको पाइपहरू छ, प्लम्बिङको पाइपहरू चाहिँ प्यारापेटबाट लिएर आउने क्या, प्यारापेटबाट लिएर आएर अनि यो ट्याङ्कीमा फिटिङ गर्ने है। त्यस्तै अब यो जुन यो ट्याङ्की स्ट्यान्ड छ, ट्याङ्की स्ट्यान्ड चाहिँ किन राखियो भने जुन हाम्रो सोलर छ, सोलरलाई पनि काम गर्नलाई एउटा निश्चित हेड चाहिन्छ, पानीको हाइट चाहिन्छ है। यहाँ यो ट्याङ्कीको स्ट्यान्ड युज नगर्ने हो भने सोलरले काम गर्न सक्दैन राम्ररी है, कि सोलर तल हाल्नु पऱ्यो, तल हाल्दाखेरि त ठाउँ खान्छ। त्यसैले ट्याङ्की स्ट्यान्ड राखेर हामीले यो ट्याङ्कीहरूलाई उठाउँछौँ र यहाँ हामीले सोलर राख्छौँ। सोलर राख्दाखेरि पनि हामीले यो प्यारापेट वालले घाम छेल्नु भएन होइन, कतापट्टि बढी घाम लाग्छ त्यतापट्टि राम्ररी अगाडि नै विचार गरेर राख्नुपर्छ है। कतिपय अवस्थामा हामीले विचार गर्दैनौँ अनि यो प्यारापेट वालले नै आधी दिनको घाम छेकिदिन्छ अनि पानी राम्ररी नतात्ने त्यस्तो समस्याहरू आउँछ क्या है। त्यसैले घरमा कतापट्टि राख्दाखेरि ठिक हुन्छ, त्यो पनि अगाडि नै विचार गर्न जरुरी छ है। अनि अर्को कुरा भनेको यदि वासिङ मेसिनहरू यहाँले कतिपय अवस्थामा मैले देखेको छु कि वासिङ मेसिन पनि यतैतिर राखेको देखिन्छ सजिलोको लागि है। तर कतिपय वासिङ मेसिनलाई चाहिँ एउटा कम्तीमा पनि 10 देखि 15 फिट हेड भनेको पानीको हाइट त्यति भइसकेपछि बल्ल त्यो वासिङ मेसिनको भित्रको कम्प्रेसर अथवा पम्पले राम्ररी काम गर्न सक्छ है। आजकल कुनै कुनै वासिङ मेसिनमा चाहिँ इन्टरनल पम्प भएको वासिङ मेसिन आउँछ, तर प्रायः अहिले युज गरिरहेको वासिङ मेसिनमा चाहिँ 10 देखि 15 फिटको पानीको हेड चाहिन्छ। त्यसैले हामीले वासिङ मेसिन यो तल्लाभन्दा पनि तलको तल्लामा राख्दाखेरि काम गर्न सकिन्छ, किनभने घरको हाइट 10 फिट भयो, त्यसपछि यो ट्याङ्की स्ट्यान्ड 5 फिटको हुन्छ होइन, 5 फिट 7 फिट अवस्था हेरेर हुन्छ। त्यसो लगभग 15 फिटको हाइट हामीले मेन्टेन गर्न सक्छौँ अनि बल्ल त्यो वासिङ मेसिनले काम गर्छ है त। त्यसपछि यो माथि अब प्यारापेटको माथि यसरी ग्रेनाइटहरू राखिएको छ है, यो पनि राख्दा राम्रो। यसको माथि हामीले यदि यो प्लास्टर गरेर अथवा चिल्लो गरेर छोडेको छ भने त्यो पनि बिस्तारै फुट्छ है, बिस्तारै त्यो खराब हुँदै जान्छ। त्यसैले यो ग्रेनाइटै राख्दा राम्रो हुन्छ। ग्रेनाइट सस्तो खालको बरु ग्रेनाइटहरू प्रयोग गर्ने, प्लास्टरभन्दा बरु ग्रेनाइटै राख्ने यस्तो प्यारापेटको माथि है, सबै त्यही गरिएको छ। यो जुन हाम्रो टाँसिएको भाग छ होइन, टाँसिएको भाग पनि ग्रेनाइटै राखिएको छ, यसलाई पुस्न पनि सजिलो हुन्छ। त्यसपछि अर्को भनेको ग्रेनाइट राख्दाखेरि यो ग्याप है, यो ग्यापमा कतिपय अवस्थामा राम्ररी प्लास्टर गरिन्न कि अथवा यसको रेसियो, यो टाँस्ने रेसियो कम हुन्छ अनि कम रेसियोले यसमा प्लास्टर गरिएको हुन्छ। अनि बिस्तारै यो भागमा चाहिँ यो लेउ लाग्ने अथवा यसरी हातले गर्दा पनि पुरै बुरबुर आउने होइन, त्यस्तो खालको मसला प्रयोग गरिएको हुन्छ, त्यो पनि विचार गर्नु पर्यो। त्यसपछि यो ग्रेनाइट राख्दाखेरि पनि केही मात्रामा हल्का यतातिर स्लोप अथवा उतातिर स्लोप अवस्था हेरेर थोरै केही एमएम हामीले हल्का स्लोप दियौँ भने पानी ठ्याक्कै बिचमा अडेर बस्दैन क्या, पानी स्वाट्ट तल झर्छ। यो फेसबाट अलिकति बाहिर यसरी टप निकालिएको छ, यो पनि निकाल्न जरुरी छ है। यो हाम्रो कौसीको लागि, कौसीको यो यतापट्टि प्यारापेट वाल भयो, बिचमा अब स्टिलको रेलिङहरू बस्ला अथवा टफन ग्लासहरू बस्ला होइन, त्यो अनुसार राखिएको छ। त्यस्तै यो जुन ग्रेनाइटको तल वाल लगाउँदाखेरि तल ढलानै गरिएको थियो क्या है। अब त्यो भनेको यहाँनिर यो वाल मात्र लाएर वालको माथि यदि प्लास्टर गरियो राखियो भने यसमा जुन ड्रिल गर्छ स्टिल राख्दाखेरि, स्टिल राख्दा ड्रिल गर्दा राम्रो पकड पाउँदैन क्या। तर हामीले यदि यसको तल यो वाल लगाउने र 2 इन्चीको ढलान गरेका छौँ भने त्यो जुन ड्रिल गर्छ, ड्रिल गरेर उनीहरूले त्यो स्ट्रिपनर फास्नरहरू राख्छ, त्यो राख्दाखेरि त्यो ढलानमा त्यसले राम्रो ग्रिप पाउँछ क्या है। त्यो पनि एउटा व्यावहारिक जानकारी हो, काम गर्दाखेरि त्यो पनि विचार गर्ने। यता पनि त्यही भइहाल्यो। यहाँनिर पनि सेम त्यही कुरा है त। यो पनि अब बिस्तारै अहिले त खासै ग्यापहरू हुँदैन, किनभने बनेको भर्खर नयाँ बनेको हो होइन, अब बिस्तारै सेटलमेन्ट हुन्छ होइन। त्यसपछि सानसानो भूकम्प हरेकचोटि आइरहेकै हुन्छ, त्यसपछि यहाँनिर बिस्तारै यो ग्यापहरू आउँछ क्या, सानसानो ग्यापबाट पानी छिर्छ, त्यसपछि अनि दुइटैलाई धेरै ठुलो समस्या आउँछ कि। यहाँनिर यो राखिसकेँ है। हाम्रो एउटा प्राविधिक अथवा इन्जिनियरको इथिक्स अथवा पेसागत धर्म चाहिँ के हुन्छ भने हामीहरू काम भनेको भनिदिने हो, क्लाइन्टलाई यसो यसो हुन्छ है भनेर हामीले भनिदिने हो। हामीले यो गर्नु यो गर्नै पर्छ भनेर भन्न मिल्दैन होइन। यहाँ क्लाइन्टलाई पनि हामीले भनिदिएको हो होइन। अब उहाँले यहाँ यो राखिसक्नु भएको छ होइन, यहाँ वाटरप्रुफिङ कुनै गरिएको छैन, तर अब समस्या अन्तिममा यो घरलाई मात्र हुन्न कि पल्लो घरलाई पनि हुन्छ है त। यस्तो पल्लोमा चाहिँ ढलान गरिएको छ है। ढलानको बारेमा एउटा साइड ब्लक जस्तो मैले अगाडि नै बनाएको छु, त्यहाँनिर पनि उनिसहरू हामीले हालिदिएका छौँ होइन। त्यसैले उतातिरको जुन स्ट्रक्चरल वर्कको हामीले अगाडि नै भ्लग बनाएको छौँ, त्यो फिनिसिङ हुँदाखेरिको एउटा भ्लग जस्तो आउँदाखेरि यहाँलाई बनाइदिएको हो है। यो जुन उतापट्टि यो जुन ग्याप देख्नुहुँदैछ यो त्यो बोइडको ग्याप भयो है त, यो बोइड भयो। यसको थ्रु हामीले पाइपलाइनहरू लगेका छौँ। यो जस्तै यो पाइपलाइनहरू सबै यसको थ्रु हामीले लगिएको छ है त। यस्तो बोइडहरू चाहिँ सानो जग्गामा चाहिँ निकै नै प्लान गर्दाखेरि यो बोइडले निकै नै काम गर्छ कि है। त्यस्तै यो साइडमा पनि यो पाइपहरू लानलाई होइन, यो एक प्रकारको टकको हिसाबले काम गर्छ। अनि अर्को यो ढलको लागि प्रयोग गर्नलाई चाहिँ हामीले जुन सिवेजको लागि त्यो हामीले पिभिसी पाइप होइन, 4 इन्चीको पाइपहरू प्रयोग गर्छ। अनप्लास्टिसाइज पिभिसी पाइप हो यो है। त्यस्तै यो 4 इन्चीको पाइप हो। त्यहाँनिर यसरी डोर राखिएको हुन्छ, ट्र्याप भयो होइन। यो ट्र्याप चाहिँ किन राखियो भने, जस्तै यो ट्र्याप किन राखियो भने यसरी यु आकारको छ नि, यु आकारको भएपछि त्यहाँ केही मात्रामा पानी जहिले पनि बसिरहेको हुन्छ कि त्यो पानी त्यहाँ बसेपछि के हुन्छ भने यो जुन पाइप छ यो पाइप त तल मङ्गलमा गएर जोडिएको हुन्छ होइन। त्यो मङ्गलमा ग्यासहरू हुन्छ होइन, जुन फोहोर ग्यासहरू हुन्छ नि, यदि त्यो ग्यासहरू माथि आयो भने आउँदाखेरि यो ट्र्यापको जुन बिचमा पानी हुन्छ त्यो पानीले त्यो ग्यास चाहिँ यताभित्र यतातिर आउनु पाउँदैन कि त्यो ग्यास जति सबै त्यो ट्र्यापमा अड्केको पानीले रोक्छ है। त्यसैले यहाँहरूले हेर्नुभयो भने यस्तो ट्र्यापहरू विभिन्न किसिमको ट्र्याप हुन्छ, you trap हुन्छ, पी ट्र्याप हुन्छ, त्यो ट्र्यापहरू यहाँहरूले देख्नुहुन्छ है। ट्र्यापको मेन मुख्य काम भनेको त्यही हो। त्यस्तै यो यतापट्टि यो राख्नुभएको त्यो राखिएको देखेको थियो, त्यो डोर हो क्या। यो चाहिँ कहिले यदि जाम भइहाल्यो भने यसलाई खोलेर अनि हामीले सफा गर्न सक्छौँ है। त्यस्तै त्यहाँनिर पनि डोरहरू राखिएको छ, कतिको देखेको छ होइन। सो त्यो अनुसार हामीले यो सिवेज पाइपहरूको कामहरू गर्छौँ है। नर्मली हामीले 4 इन्चीको प्रयोग गरिन्छ। यो बाथरुमहरूमा चाहिँ 2.5 इन्ची, 3 इन्चीको यस्तै पिपिसी पाइपहरू प्रयोग गरिन्छ है त। लगभग यति नै हो है अहिलेसम्मको जानकारी दिनुभयो। भिडियो चाहिँ लामो भयो, 40 मिनटको भिडियो भएछ। लगभग यहाँहरू कतिजनाले यो सम्म हेर्नुभयो है, जो जसले हेर्नुभयो उहाँले कतिसम्म जानकारी लिन सक्नुभयो है। यसो यस्तो लगभग कहिलेकाहीँ यस्तो ब्लगहरू पनि मलाई बनाउनु मन लाग्छ क्या, तर अब यो कुरा गर्दै गएपछि भिडियो धेरै नै लामो हुन्छ क्या, 40 मिनट 50 मिनट हुन जान्छ। नर्मल्ली मैले बनाउँदिनँ, थोरै बनाएर कम इन्फर्मेसन मलाई दिन कहिले पनि मन लाग्दैन क्या। त्यसै मेरो भिडियोहरू प्रायः भिडियोहरू लामो लामो हुनुको कारण पनि त्यही हो। ठिकै छ है त, लगभग यति नै भयो। यहाँ लगभग भन्नुपर्ने कुरा त अरू खासै मैले देखिनँ, सम्झेको कुराहरू लगभग यति नै भयो। यस्तै यस्तै घरको संरचनाको विषयमा मैले भिडियोहरू बनाउँदै गइरहेको छु है। यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरेर साथ दिनुहोला है त।